भारत र नेपालबीच रेलमार्ग जोड्ने चर्चा भएको दशकौं बितिसक्यो। यस्तै भारतीय र चीनको सहयोगमा नेपालमा रेल सञ्चालनमा ल्याउने चर्चा चलेको पनि धेरै नै भइसक्यो। तर यी चर्चामा कुनै ठोस उपलब्धि हुन नसकिरहेको अवस्थामा भारतले नेपालले जनकपुरसम्म रेल ल्याउने तयारी पूरा गरेको छ। आगामी असोज ६ गते नयाँदिल्लीबाट छुट्ने रेल भोलिपल्ट असोज ७ गते अपराह्न 3:30 बजे जनकपुर पुग्नेछ। परीक्षणको रूपमा आउन लागेको यो रेलको परीक्षण सफल भएपछि नेपाल र भारतबीच जनकपुर, अयोध्या लगायत विभिन्न रूटमा सम्भावनाको खोजी गरिने भारतीय रेलवेले जनाएको छ। नेपाल मैत्री ट्रेन नामको यो भारत गौरव डिलक्सको रेल नेपाली मिति र समय अनुसार असोज ६ गते साँझ नयाँ दिल्लीको सफदरजंगबाट छुट्नेछ। तर यता नेपाली पक्ष भने यसबारेमा जानकार नरहेको बताउँछ।
अहिले चाहिँ के छ भने अब अयोध्याबाट चाहिँ जनकपुर आउने रेल सञ्चालनको लागि चाहिँ अहिले छलफल चाहिँ भइरहेछ। अनि अहिले चाहिँ अब अन्तिम निर्णय चाहिँ अहिले भइसकेको छैन, छलफलकै क्रममा छ अहिले।
नयाँ दिल्लीबाट जनकपुर आउने रेलको समय तालिका। Rail company Bharat Gaurav deluxe AC tourist train 00422 number असोज ६ गते साँझ नयाँ दिल्लीको सफदरजंगबाट छुट्ने। रेल राति 11:30 बजे मुगल सराया पुगेर केही समय विश्राम गर्ने। पाटलिपुत्रमा बिहान 2:45मा पुग्ने रेल मुजफ्फरपुरमा 4:45मा पुग्नेछ। मुजफ्फरपुरमा 30 मिनेटका लागि आराम गरेर रेल त्यसपछि सीतामढी पुग्नेछ। बिहान 6:45 बजे सीतामढी पुगेको रेलले 5 घण्टा आराम गर्नेछ। अपराह्न 1 बजे दरभंगा आइपुग्ने रेल इन्जिन मिलाउन 30 मिनेट रोकिनेछ। जयनगरमा 3:45मा आइपुग्ने रेल साँझ 5:15 बजे जनकपुर आइपुग्नेछ। भारतको दरभंगासम्म विद्युतीय इन्जिनको प्रयोग गर्ने यो रेलले त्यहाँदेखि नेपालको जनकपुरसम्म डिजेल इन्जिनको प्रयोग गर्नेछ। आउने र जाने रुट अलग अलग तय गरेको यो रेलको यात्राको विषयमा भारतीय रेलवेले नेपाली पक्षलाई जानकारी दिइसकेको छ। भारतका केही विशिष्ट व्यक्तिहरू, भारतीय रेलवेका पदाधिकारीहरू र धार्मिक पर्यटक लिएर आउने उक्त रेलले थप यात्रा तय गर्ने बारेमा सम्भाव्यता अध्ययन गर्ने बताएको छ। माता जानकीको मन्दिरको दर्शन गरेपछि नेपाली पक्ष र स्थानीयसँगको छलफल पनि रेल सोही राति 10 बजे रेल दरभंगा रक्सौल हुँदै नयाँ दिल्ली फर्कनेछ। यो सुरुवात हो, तर यो सुरुवात नेपालको रेल इतिहासमा कोसे ढुङ्गा पनि साबित हुन सक्छ।